हजुरको नाम के होला?
मेरो नाम दलबहादुर खड्का।
अनि हजुर कहाँ बस्नुहुन्छ?
म यो डौसुरमै बस्छु अहिले।
डौसुरमा बस्नुहुन्छ।
हजुर।
डौसुर कुन ठाउँमा पर्छ?
डौसुर हाम्रो अहिले त पहिलाको त बिन्द्रासनी पञ्चायत हो, अहिलेको अब जम्बुगान बिन्द्रासनी जम्बुगान नगरपालिका चामुण्डा नगरपालिका पर्छ,
खड्का टोल चामुण्डा बिन्दासिनी।
यो वडा नम्बर कति पर्छ?
वडा नम्बर 9 पर्छ।
ए, 9मा पर्छ। यो डौसुरमा खड्काहरूको चाहिँ ठुलो बस्ती छ भन्ने सुनेको छु मैले।
हजुर छ।
कति कति जति चाहिँ यहाँ चाहिँ घरहरू होला, घरधुरीहरू?
हाम्रो दुई किसिमका खड्काको 120 घर जति छन्।
कुन कुन गाउँ के के पर्छ?
गाउँ हाम्रो खड्का टोल पर्छ, तल उतापट्टि दहगाउँ पर्छ, माथितिर खड्का गाउँ पर्छ, हिम्चा पानी पर्छ टोल टोलमा।
हजुर।
हाम्रो यही यो छ पुरै गाउँमा दुई तिन टोल छन्।
ए ए अनि हजुरको उमेर कति भयो होला?
मेरो उमेर अहिले यो मङ्सिरको लाग्ने महिनामा 80 पुग्छु।
ए, 80 वर्षको हुनुहुन्छ।
हजुर।
अनि हजुर चाहिँ यो यहाँ चाहिँ के फुलौटी के खड्काहरू भनेर भनिन्छ?
हामीलाई रजबारी खड्का भन्छन्।
हजुर।
हाम्रा बाबु बाजेहरूले पनि हामी रजबारी खड्का हो, फुलौटबाट आएर यहाँ कहाँ कहाँ बसेर जाने, लिउडा बसेर त्यहाँ बसेर डौसुरमा आएर बसेर भन्नुहुन्थ्यो के हामी रजबारी खड्का भन्छन्।
हजुर। ए
पारासर गोर्त भन्छन्।
हजुर, यो दुल्लुको टिमुर गाउँबाट आएको भन्ने पनि छ कि?
डौसुरको टिमुर गाउँबाट आएको हाम्रो अर्को भाइ हो।
ए, दुल्लुको।
हजुर, दुल्लुको टिमुर गाउँबाट आएको एक भाइ अर्को भाइ हो।
हजुर
हामी लिउडाबाट आएको, लिउडाबाट आएको।
हजुर। हजुरहरू लिउडाबाट आएको। लिउडा भनेको यो डाँडीमाडी लिउडा।
हजुर,
हजुर। ए, डाँडीमाडी लिउडामा पनि बस्ती छ त्यहाँ अहिले पनि खड्काहरूको?
बस्ती छ, अहिले छैन हाम्रो, अहिले कति छैन।
अहिले कति पनि छैन त्यहाँ? ए
त्यहाँ जग्गा आउँदैन खड्काको भन्ने छ, त्यहाँ गएपछि खड्का जग्गा खड्का धारो भन्ने नाम अझै पनि सुन्न पाइन्छ त्यहाँ।
खड्काको धारो खड्काको भन्ने छ, छ।
ए अनि हजुरहरू चाहिँ फुलौटबाट आएको भन्ने चाहिँ होइन?
हजुर, बाँस प्लोटबाट आएको हो।
अच्छा, बाँझ फुलौटबाट आएको भन्ने चाहिँ। अनि हजुरहरू चाहिँ को गोत्र चाहिँ के होला?
पारासर गोर्त, हजुर, मैस पारासर गोर्त भन्छ।
पारासर गोत्र। हजुर हजुर
पारासर गोर्त फुलौटी खड्का तिनै परह मध्यानी शाखा भनाइ अहिले छ।
हजुर हजुर। रजवार खड्का।
रजबार खड्का।
ए, अनि यो चाहिँ तपाईँहरूको अब कुल देवताहरू के मान्नुहुन्छ?
कुल देउताहरू हामीहरूले मान्न त हरेक देउतालाई धुप बसेर दिन्छौँ। हामी खास रुमाल भन्ने कुले मात्रै मान्छौँ, केही पनि मान्दैनौँ।
ए, रुमाल भनेर चाहिँ मान्नुहुन्छ कुल देवता रुमाल।
कुले कुल देउता रुमाल भन्ने मान्छौँ।
हजुर। ए
धामी पनि छैनन्, पुजारी मात्रै छ।
हजुर।
लागि भाइ हाम्रो केही पनि हुन्न।
ए ए ए ए रुमाल मान्नुहुन्छ। अनि तपाईँहरूको इष्ट देवता कुनै छ?
त्यसरी देउता छैन, केही छैन।
ए, छैन। अनि तपाईँको मटियार देवता कुनै?
मोटिया देउता हामी भैरम अधिकारी माई भगवती सब मान्न धुप अक्षता सबैलाई दिन्छौँ, तर खास हाम्रो धामी हुने कुलाउने छैन।
हजुर हजुर। ए, अनि तपाईँहरूको यो पाराशर गोत्र भन्नुभयो होइन? यो पाराशर गोत्र चाहिँ कसरी भयो भन्ने बारेमा केही ज्ञान छ हजुरलाई?
पारासर गोर्त भन्ने अब अघि राजाले छोराछोरी त्यस्तै हुने मैयाका पारामा पालेको हुनाले र फुलबारीमा जन्मेको हुनाले फुलौट खड्का, फुलौटबाट नाम राखेको हुनाले फुलौट, पारामा पालेको हुनाले पारासर गोत्र, सोवंशी राजाको वंश हुनाले हाम्रो गोत्र त्यता पनि मिल्छ।
हजुर। रजवार गोत्र। ए ए
त्यताबाट सोवंशी राजाले आफ्नो गोत्र नदिँदाखेरिमा हामीलाई चाहिँ पारासर बनाएको हो भन्ने हाम्रो सुनाइ छ।
ए अनि हजुरहरूको चाहिँ अरू अब यो गोत्र मिल्ने दाजुभाइहरू कहाँ कहाँ हुनुहुन्छ, केही ज्ञान छ हजुरहरूलाई?
हाम्रा गोत्र मिल्ने दाजुभाइहरू छिउडीमा पनि छन्, कटीमा पनि छन्, जुम्ला सिजामा।
हजुर।